इस्लाम समुदायका मानिसहरूले दिनभर निराहार व्रत बस्ने गर्दछन्। बिहान 3:40 बजेबाट बेलुकी 6:40 बजेसम्म निराहार व्रत बस्नुलाई रोजा भनिन्छ। यो अवधिभर कुरान पाठ गर्ने र अल्लाहप्रति कृतज्ञता प्रकट गर्ने प्रचलन छ। यो महिनामा विधिपूर्वक व्रत बस्नाले अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ। रमदान महिना नवौं महिना हो। रमदान महिनामा मुसलमानको पवित्र ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दीन दुखीको सेवा गर्नु र जकात निकाल्नु यो महिनाको विशेषता हो। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा रोजा बस्नुलाई गर्वको विषय मानिन्छ। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवती महिलालाई रोजा बस्न अनिवार्य गरिएको हुँदैन। रोजामा इस्लाम धर्मावलम्बीहरू बिहान सूर्य उदयदेखि सूर्यास्त नहुँदासम्म प्रत्येक दिन एक महिनासम्म पानी समेत नखाई व्रत बस्ने गर्छन्। सूर्य उदाउनुभन्दा लगभग 2 घण्टा अगाडि केही खानेकुरा सेहरी खाई सुरु गरिएको व्रत रोजा सूर्यास्त भइसकेपछि अफ्तारी व्रत तोड्नु गरी रोजा खोल्नुपर्छ। रोजाको समयमा इस्लाम धर्मावलम्बीहरूले निराहार अर्थात् जानेर थुक पनि निल्न हुँदैन। रोजा जस्तो कठिन व्रत गर्ने व्रतालुले यस महिनालाई पवित्र महिनाका रूपमा लिएको पाइन्छ। रोजा अशक्त, बिरामी र बालबालिका बाहेक सबैलाई अनिवार्य छ। 30 दिनको यो रमजान महिनालाई 3 भागमा बाँडिएको छ। पहिलो 10 दिनको अवधिलाई बरकत, फलीफलाप, दोस्रो 10 दिनको अवधिलाई रहमत, दया माया र अन्तिम 10 दिनको अवधिलाई मगफिरत, अल्लाहबाट माफी पाउने। मुसलमानले यी 3 कुरा प्राप्त गर्न अल्लाहको आदेशलाई पालना गर्न रोजा बस्ने गर्छन्। रोजा बस्ने धर्मावलम्बीले आफ्नो शरीरलाई चोखो राखी दिनमा नियमित 5 पटक नमाज पढ्नुका साथै रातमा थप तराबीको नमाज पढ्ने गरिन्छ। तराबी भनेको कुरान पुरै कण्ठस्थ भएको धर्मगुरु हाफिजले पढाउने विशेष नमाज हो। हाफिजले यो महिनामा 30 खण्डमा रहेको कुरान लाई नमाज मार्फत सुनाउनु पर्छ। झुटो नबोल्नु, शान्तिले बस्नु र गरिब, दुखी र असहायका लागि नराम्रो नहोस् भन्ने दृष्टिकोणबाट अल्लाहले इस्लाम धर्ममा यस महिनाका लागि विशेष व्यवस्था गरेका छन्। यस महिनामा प्रत्येक मुसलमानले जनही 1 किलो 750 ग्राम गहुँ वा सो बराबरको मूल्य फितरा निकाल्नु पर्छ भने वर्षभरिको आम्दानी र सम्पत्तिबाट 2.5% जकात अथवा मस्जिद वा मदरसामा ईदको नमाज पढ्नुभन्दा अगावै दिनुपर्ने मान्यता छ। रमजानको अन्तिम दिन चन्द्रमा हेरेसँगै भोलिपल्ट ईद उल फित्र ईद मनाइन्छ। मुस्लिम धर्मावलम्बीहरूको।